खाप्चानु मकारो लाउने, साबुन पानीले हात धुने, स्यानिटाइजर त्यो ठुली टाइजर भन्ने के दिएको छ अरे सरकारले, त्यो ठुली टाइजर हो कि क्या हो त्यो म त भन्न बिर्सिहाल्छु, त्यो हो नाउँ पनि आउँदैन। के सेतो सेतो हुन्न रहेछ, माथि अचेट्ने हो भने तलबाट वाक्ने रहेछ, आउँछ त्यही वाक्या हातनु घस्ने हो भने चाहिँ कोरोना भाइरस आउने रहन्छ। त्यसमा राम्रोसँग दल्लो लाने, क्वारेन्टाइनमा पाइन्छ, आइसोलेसनमा बस्ने मान्छे सबलाई दिएको छ सरकारले, त्यो कत्रो रुपियाँ खर्च गरे आउँछ। कोरोना भाइन्छ अरे भन्ने आज टिमुर नाक्चानो सुँगेर कठै नाक्चाबाट पनि सिँगाना नारा मात्रै तलबाए झरिकिन हुक्क हो। अब यो बेसार पानीको कुरो छ, अब यो के उल्का मर्नु हो। अहिले त यो बेसारले त कस्तो चर्चा पायो कठै मेरा बेसार रे, त बेसारलाई मैले माने छु। राष्ट्रपति खाप्चा पनि तै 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 लाग्या छ। अहिले त ठुल्ठुला भिआइपी भिया मान्सा अनुहार पनि बेसारे भइकन आएका छन् फेसबुकनु, हाम्रो चाहिँ मन्त्रीया फोटा पनि बेसारे भइकन आएका छन्। एक जर्किन खोलाबाट ल्याएको चिसो पानी हाम्रो चाहिँ बेसार खाएको त कठै त्यो आन्द्राभुँडी त राततेल भइकन हेर्नुहोस्, तलबाट पनि राततेल निक्लिने क्या र प्यानलेल निक्लिने। के उल्काउ मर्नु हो, के अचम्म मर्नु हो, म त हुक्किन मर्याएको छु। यो दुःख गरी गरी लकडाउनकी बेला घर बसेको बेला कसरी मका रोपिकन कस्तो राम्रोसँग मका पोलिकन पछि खानु पर्ला त कहीँ भोकमारी लाइजान्छ है, कमाइ काज गर्ने ठाउँ सबै बन्द भइयो भन्न मका रोपेँ, कस्तो दुःख देवला गरेँ, तिउन ताउन गरेँ, हेर्दै कहाँबाट यो सलह किरो आइकन छपक्कै बस्यायो क्यार। त्यो मकानो पनि त्यस्तै बस्यायो, त्यो सिमिनो पनि त्यस्तै बस्यायो, लौकानो पनि त्यस्तै बस्यायो, काँक्रानो पनि त्यस्तै बस्यायो, गद्दुनो पनि त्यस्तै बस्यायो। गद्दुवा मुन्टा त झन् पहिल्यै कर्काली रहेछ कराब कुरूप, त्यो कौलो त देख्ने हुने रहन्छ, हरियो त देख्ने हुने रहन्छ। के उल्का मर्नु हो, म त हुक्क निरम्म भइआएको छु। चारवटा सल्लाह छोपेकन एक फेर पोलिन खान्छु त हगल्टामा पुत्तेल खरानी गराइन खानु पर्यो भनेर कर्कायो त क्या राम्रो त राम्रो हुने रहेछ, अलि टर्रो टर्रो हुने रहेछ त्यो पखेटो त। के उल्काउ मर्नु हो, म त दङ्ग परेको छु। के गर्ने, यो लकडाउनकी बेला पनि हुनु दुःख भएन, मकालाई पनि गुबारो लाग्यो, गाउँघरका मान्छेलाई हुनु दुःख भएन, खेती किसान गर्नेलाई पनि अन्याय गर्यो। के उल्काउ मर्नु हो। जताबाट पनि यो किसानलाई हामी जस्ता मान्छेलाई त जताबाट पनि दैवले पनि के छर्छन् के छर्छन्, के सल्लाह किरो पनि दैवले पठाएको छन्, के पठाएको हुन्, के अचम्म मर्नु हो, कहाँबाट आयो हो, कहाँ जाने हो। म त कोही मौरिया गोला जस्तै भेरिया गोला जस्तै ब्वाइँ ब्वाइँ गर्दै उड्ने रहेछ। जर्किन लगिकन ठाइँ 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 लौराले जर्किन ठटाएर खाली रित्तो जर्किन ठटाएर आउँछ बल्ल सल्लाह किरो उता भए माथि भए उरिन गयो, माथि उता पाग्रा पाए, उतै उता सुर्खेत पाए, उता दैलेख पाए, त्यतै पाए चाहिँ ग्या हो क्या र कतासम्म आइपुग्या छ बगालो। के हो जमाना भयो। यो कोरोना भाइरस भन्ने पनि यो सन्तान नरहने, यो कोरोना भाइरस आएछ र चाँडै नआउला र एखना उता भए बगाएन माथि भए खोज्न होला र यो छैन भन्नु होला र यो चाँडै नष्ट ध्वस्त होला होला र यो कहाँबाट आयो, यो कतामा के हो भाइरस हो, आएको आए के अब सन्चो होला त तब दबाई पत्ता लाग्ला, यो भ्याक्सिन पत्ता लाग्ला त कहीँ रोग हराउला, हराएपछि मान्छे मुख पनि फेरिनो, देश पनि हेरिनो, कामकाज पनि गरिनो, रुपियाँ पनि कमाउने, देश विदेश जाने, आफ्ना कामहरू गर्ने, मेला महोत्सव गर्ने, खेतीपाती गर्ने, बस चढ्ने, रेल चढ्ने, गाडी घोडा चढ्ने सबै हराइयो अहिले त। कठै कठै के उल्काओ के अचम्म भयो यस्तो। यो अहिलेसम्म हराउँदैन, अझ जाँदैन, के लाज हो मर्नु हो। म त हुक्क निरम्म भ्याएको छु। कहिलेसम्म यस्तो समस्या पार्ने हो। मान्सा गाडी मोटर नचलिकन कस्तो समस्या छ, ट्याक्सी नचलिकन, ट्रक नचलिकन, बस नचलिकन कस्तो समस्या छ। मान्छेले किस्ता कहाँबाट तिर्ने हुन्? ब्याङ्कले पनि लाज घिन मान्नुपर्ने हो। के किस्ता चाहियो भने फोन गर्ने रहेछ, त्यो कमाउने ठाउँ कहीँबाट नभएपछि कहाँबाट तिर्छन् मान्छेले? अलिअलि थाहा थिती पाउनु पर्छ है पर्दैन। कठै कठै हाम्रा ठाउँका कस्ता राम्रा मान्छे, म त मानसिंह खड्का सरलाई सम्झिन्छु। कठै घर गए बेला पनि कस्तो काम गरे। यता काठमाडौँ बाई जाने भने अब कहीँ ट्यामै नपरिकन घरको घरै कस्तो उतै घरै बाई काम गरे कस्ता राम्रा। यो राग मिडियालाई सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो राग मिडियाबाट अझै अन्य अन्य प्रस्तुतिहरू राम्रा राम्रा हाम्रा गाउँघरमा ओझेलमा परेका कला प्रतिभादेखि लिएर गाउँघरमा कस्ता कस्ता घटना घटेका छन्, देशमा के के भएका छन्, कस्ता कलाकारले कस्तो गीत गाएका छन्, यिनी सबै प्रस्तुतिहरूको हेर्नको लागि तपाईँहरूले राम्रोसँग यो राग मिडियालाई, यो राग युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला। को को देशबाट कहाँ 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 मान्छेले हेर्नु भएको छ राम्रोसँग लेखिदिनु होला। हेर्नुहोस्, हाम्रा मानसिंह खड्का कठै कति नाम्रा मान्स हुनुहुन्छ, भर्कनका मान्स, कस्तो कण्ठ छ, कस्तो कला छ, कस्तो गला छ, दैवले कस्तो राम्रो छोरो जन्माउनु भयो। हाम्रा देश हाम्रा ठाउँका त कर्णालीका त हाम्रा त सान मुटु आन्द्रा कलेजा हुनुहुन्छ। त्यो ठाउँका कठै हाम्रा ठाउँमा कस्ता नाम्रा मान्स, यो खस भाषालाई त झन् कस्तो राम्रो मन पराउने मान्स हुनुहुन्छ हाम्रा मानसिंह सर। कस्तो राम्रो मान्छे, मैले त अनि कस्तो चिज माने आएको छु, उहाँलाई देख्न भए हुन्थ्यो, भेट्न भए हुन्थ्यो भन्ने माने आएको छु। तपाईँहरूले पनि चिज मान्नु भ्या होला। अब के गर्ने, अहिले सुनको भाउका कुरा गर्नुपर्दा यो तिज आउन लाग्छ। अब तिजको कुरो छ, तिज अब रातो सारी छपक्कै लगाइकन अब चाहिँ छड्क्या तिलहरी चाहिने, अब चाहिँ काननु सुनै सुनका ठुल्ठुला नम्रा नम्रा झुम्का लाउने, फुली लाउने, अब चाहिँ तिलहरी जोर्ने, मालरी जोर्ने, ब्रासलेट जोर्ने, यिनी सबै गइया। अब सम्झिने भयो, पहिला पहिला लागा सम्झिने भयो। सुनको भाउ पनि अहिले अब 90,000 भन्दा माथि पाइलो टेकेले अझ उक्लिनै छ सुनको भाउ, कहीँ 1 लाखभन्दा माथि गइजाने होला सुनको मूल्य। सुन्ने बेला पनि दुई चारजना मान्छे त ढलिया छन्। हाम्रा गाउँकी त तिनटी सन्चरी अस्ति ढल्याइ हुन् सुन किन्ने बेला। सुनको मूल्य उयो पहिला आज जस्तै मानि हुनन्, सुन किन्न जाऊ बड्डौ भन्ने। हाम्रो चाहिँ माथि सुनार गाउँ गइकन सोधे बेला त कठै सुनको भाउ त 90,000 माथि नाङ्ग्या क्या र, अब चाहिँ किन ढलैनन् मान्छे सन्चरी। अहिले त मान्छेले त पहिला पहिला उता गोवा पाएबाट, सिमला पाएबाट रुपियाँ कमाइन घर पाए पठाउँथे, कालाबारबाट रुपियाँ कमाइन घर पाए पठाउँथे, विदेशबाट रुपियाँ कमाइन घर पाए पठाउँथे र तिनी रुपियाँले सुन किन्ने, नुन किन्ने, सबै किन्ने हुन्थ्यो। अब अहिले त्यो ठाउँ हराइयो हेर्नुहोस्, बाहिरी राष्ट्र जाने पनि हराइयो, बाहिरी देश जाने पनि हराइयो, कालाबार पाए जाने पनि हराइयो। मान्सभरिलाई ल्याएको ल्याइछ। कोरोना भाइरसको भन्याको छ के, क्वारेन्टाइनदेखि आइसोलेसनसम्म पनि त्यस्तै समस्या परेको छ। त्यहाँभित्र पनि म त आइसोलेसनमा बसिया मान्छे कठै कठै कतै चिज माने आउँछु तपाईँहरूको। अनि यो आइसोलेसनमा बसिया, क्वारेन्टाइनमा बसिया मान्छेहरू कठै के आरडिटी भन्ने, क्या पिसिआर भन्ने, कतामा के हो रिपोर्ट के हो के, म त हुक्क निरमा भ्याउँछु हेर्नुहोस्। के भारा भइरहेको मर्नु हो, के जमाना आयो यस्तो। कोरोना आए पनि अब आत्तिन त हुँदैन। यस्ता खालका रोगहरू पहिला पहिला त आएका रहेछन्। यो बिफर भन्ने रोग भया, उहिले उहिले दादुरा भन्ने रोग, किसिम किसिमका रोग आएथे हेर्नुहोस्, नआए भन्ने होइन। आए पनि अब नआत्तिकन राम्रोसँग मनोबल बलियो गराइकन खाप्जानु मकारो लाउने, साबुन पानीले हात धुने, सेनिटाइजर त्यो ठुली टाइजर भन्ने के दिएको छ अरे सरकारले, त्यो ठुली टाइजर हो कि के हो त्यो म त भन्न बिर्सिएल्छु। त्यो हो नाउँ पनि आउँदैन, के सेतो सेतो हुन्न रहेछ, माथि अचेट्ने हो भने तलबाट वाक्ने रहेछ, चाहिँ त्यही वाक्या हातनु घस्ने हो भने चाहिँ कोरोना भाइरस आउने रहन्छ। त्यसमा राम्रोसँग दल्लो होला नि, क्वारेन्टाइनमा पाइन्छ, आइसोलेसनमा बस्ने मान्छे सबलाई दिएको छ सरकारले, त्यो कत्रो रुपियाँ खर्च गरे आउँछ। तपाईँहरूको आवश्यक छैन, राम्रोसँग ख्याल गर्नुहोला। सरकारहरूले पनि राम्रै गर्नुभएको छ, स्थानीयहरूदेखि लिएर स्थानीय मन्त्रालयहरू यिनी सबैले राम्रो गर्नुभएको छ। अझै राम्रो गरे हुन्थ्यो भन्ने माने आउँछु मैले। अब यो बेसार पानीको कुरो छ, अब यो के उल्कामा मर्नु हो। अहिले त यो बेसारले त कस्तो चर्चा पायो कठै मेरा बेसार रे, त बेसारलाई मैले माने आउँछु। राष्ट्रपति खाप्चा पनि तै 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 लाग्यो छ। अहिले त ठुल्ठुला भिआइपी भिया मान्सा अनुहार पनि बेसार्या भइकन आएका छन् फेसबुकनु। हाम्रो चाहिँ मन्त्रीया फोटा पनि बेसार्या भइकन आएका छन्। हाम्रो चाहिँ कलाकारदेखि पत्रकारदेखि लिएर आइमाई सन्चरी लख्या लखी लौनी छोरो सबका खाप्चानु अनुहारनु देशनु बस्ने विदेशनु बस्नु घरनु बस्ने परनु बस्ने सब मुल्क दुनियाँको अनुहार त अहिले बेसार्या भइकन त्यो युट्युबनु क्या हो त्यो फोटो के अर्कै आउँछ कतामा के हो बेसारे याप हो। म त हुक्किन मर्याएको छु, दङ परेको छु। म त त्यही बेसारलाई सम्झिन्छु, के गर्ने त्यो बेसार जातेरी नै। हाम्रा प्रधानमन्त्री हाम्रा केपी ओली ठुलाबालाई पनि मैले जातिबिति राम्रो मान्छु। उहाँको आयु राम्रो लामै लामो होस्, मस्तै वर्ष बाँच्नु परोस्। कस्तो राम्रो बेसारलाई महत्त्व दिनुभयो। अनि बेसार पानी उमाल्न राम्रोसँग खाने हो भनेपछि त हराइन्छ भन्ने कुरो छ। बेसार पानी अनि टिमुरे पानी यिनी झोलिला पानीहरू यिनी सबै खानु पर्यो। ओक्तो मुलो खानु पर्यो, कटुको खानु पर्यो, जडीबुटी त खानु पर्यो र अलिअलि जडीबुटी खानु पर्यो। बेसार उमाल्न एक गिलास रन्काइकन बेसार खाएपछि निको होइन्छ गरे, कोरोना भाइन्छ गरे। टिमुर नाकचानो सुँघेपछि कोरोना भाइन्छ गरे भन्ने आज टिमुर नाकचानो सुँघेर कठै नाक्चाबाट पनि सिँगाना नारा मात्रै तल पाए झरिकन हुक्क हो। कठै यो टिमुर दलिकन टिमुर नाकचानो सुँघिकन राम्रो हुन्छ भने त कठै टिमुर नाक्चा नसुङ्ग्याउ त नाक्चाबाट सिँगाना नारा मात्रै भइ त दिनभरि नाक्चो टट्टाइन भब्बाइन काँती कोरोना भाइरस निको हुनु तपाईँको साह्रै नाक्चा न उल्टो ठुलै सक्लै मानौ नाक्चा पलाउनु त्यो बिबिरो उठिकन क्या गरौँ सुयाले त्यही बिबिरालाई घोच्छु घोच्छु नाक्चो बिग्रिकन म त एक महिनासम्म बाहिर देखिनै देखिन्न लाजले। हेर्नुहोस्, यो बेसारे पानी खाएपछि कोरोना निको हुन्छ गरे भन्छ मुल्कले, बेसारे अनुहार गराइन फेसबुकमा हाल्याउँछ गाँठ्यो फोटो। म त अब हुन पनि होइ त सोझो मान्छे, गाउँघरमा बस्ने के थाहा, अज्ञाटा ठुला मान्छे टाठा मान्छे कुर्सीमा बसेका मान्छेले बेसार खाऊ भनेपछि होला त भन्ने हो र सरासर बेसार गइकन भित्र सिलौटानो बेसार थिचिकन कुटिकन लोराले कुटिकन अब चाहिँ गिलासनु एक जर्किन खोलाबाट ल्याएको चिसो पानी अब चाहिँ बेसार खाएको त कठै त्यो आन्द्राभुँडी त रात तेल भइकन हेर्नुहोस्, तलबाट पनि रात तेल निक्लिने क्या र प्यानलेल निक्लिने। म त हुक्क निर्म भएँ, के अचम्म मर्नु हो यो बेसार पानीले पनि राम्रोसँग कहीँ सुन्चो गर्छै गर्दैन दियो त केही थाहा थिति पनि केही पाएको छैन। हेर्नु म त हुक्किन मर्याएको छु। यो सुँघ्ने त राम्रो हो क्या र। म पनि बाहिर विदेश गए बेला म पनि मलेसिया 5 वर्ष बसे बेला, दुबई 3 वर्ष बसे बेला मेरी सन्चरीलाई ओ सन्चरी यहाँ कपडा महँगा रहेछन्, तैँले त्यहाँ नेपालबाट मग्ना कोसेली पठाउने बेला तिउन ताउन मोसो पठाउने बेला मेरो एक जोर कपडा त्यो पाइन्टर बुकसाइट कट्टु छन् कच्छा छन् तिनी पनि पठाइदिए जस्तो सन्चरी भन्न मैले भने हुन्छ हुन्छ बड्डौ पठाइदिन्छु भनिकन मेरी सन्चरीले भनी क्या मन थी कपडा लत्ता त पठाउनु त पठाइदिएछ, त्यसमाथि आफ्नो एउटा बिलोज पनि पठाइदिएछ। हेर्नुहोस् पोको पारिकन। अब चाहिँ यो क्या हो चम्मो मर्नु हो त, क्या उल्का मर्नु हो, बिलोज पठाएर चाहिँ मेरो सन्चरीले भन्छु। यसो पोको खोल्छु हाम्रो चाहिँ बिलोज निकालेँ राम्रो रहेछ र नि त, चाहिँ बिलोज निकालेँ सुँगेँ। हेर्नुहोस् त्यही बिलोज सुँगिकन सन्चरी माया लाग्यो भने बिलोज सुँग्दै बस्दै गरेँ। अनि अर्का देश सुँग्ने त राम्रो क्या र फेरि बास उठ जान्छ भनिकन प्लास्टिकमा प्याक गरिकन त्यो बिलोजलाई राम्रोसँग राखेँ। हेर्नुहोस् क्या नि सुँग्ने त राम्रो हो। अब किसिम किसिमका समस्या आएका छन्, राम्रोसँग बच्नु होला, अरूलाई पनि बचाउनु होला। हेर्नुहोस् हो कुरा गऱ्यो भने चाहिँ अब 9 मुरी तिलभन्दा बढी कुरा आइजान्छन्। म त हुक्किआएको छु। यो हाम्रा बाबाबाजेले बोल्याएको, हाम्रा च्याप्जूहरूले बोल्याएको हाम्रो यो खस भाषा ओझेल परिकन जान लागेको छ। हेर्नुहोस् हराउन लागेको छ, बिलाउन लागेको छ। अब हाम्रा नाति नतिनीले हाम्रा बाबाबाजे कस्ता बोल्थ्या उहिले दियो त हाम्रा च्याप्जूहरू कस्ता बोल्थ्या भन्ने बेला भइयो। त्यही भएन यस्ता भाषालाई, यो खस भाषालाई, हाम्रो मातृभाषालाई हाम्रा पृथ्वीनारायण शाह, अज्ञाटा अंशुवर्मा, मानदेवहरू उइला उइला हाम्रा चौबिसे बाइसे राज्य गर्ने बेला पनि त्यहाँ गराउने अगुवा मान्छेहरूले त्यो बेला जुन्ताहरूले तपाईँ हाम्रा च्याप्जू पुस्ताहरूले बोल्या भाषा अहिले ओझेल परिन जान लागेको छ। किसिम किसिमका भाषाहरू आए। म त हुक्क निरम भ्याएको छु। हेर्नुहोस् आफै पनि भाषा बुझ्दिनँ। अब अहिले अचम्म अचम्म भाषा आछन्। तपाईँहरूले राम्रोसँग हाम्रो खस भाषालाई राम्रोसँग जोगाउनु होला। हेर्नुहोस् सबैजनालाई मेरो विशेष गरी नमस्कार छ र तपाईँहरूलाई सबैजनालाई यो कोरोना भाइरसबाट बच्नको लागि र लकडाउनको पालना गर्नको लागि पनि म अनुरोध गर्न गएको छु। अब सरकारले ज्या गर भन्यो त्यही गर्नै पऱ्यो। हेर्नुहोस् के गर्ने, कहीँ न कहीँ कतैबाट राहत दिए पनि राम्रै हुन्थ्यो। हेर्नुहोस् राहत साहत कतैबाट दियो भने पनि तपाईँ हामी सबैजना बाँच्ने थियौँ, नत्र के गरी खाने हो र। हेर्नुहोस् र यो विशेष गरी यो युट्युब च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, कति नछुटाउनु होला। हेर्नुहोस् पक्ष पक्षमा भेट्दै गरौँला।